खै अब बाध्यता त उनैले जानुन्। अब आफूले सानो 3 वर्षको लिएर आयो, त्यो घर टेकिएको एकैपालि टेकिएको, म त्यसपछि म गएको पनि छैन।
हे जानकीला आफ्नैको शरणमा डिप्रेसनको छु अन्तिम चरणमा बिर्से जस्तो छ।
हे घर फर्कन भन मर्छु म, जे भए नि उपचार गर्छु म, बिर्से जस्तो छ।
हे घरले त्याग्ने समाजले धपाउने आफ्नै छोरी अँगाल्न नपाउने बिर्से जस्तो छ।
हे थाहा छ मलाई स्वार्थी भएका छौ, त्यही भएर हराउँदै गएका छौ, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हाम्रो जन्मदाताहरू जहाँ भए पनि जे भए पनि भगवान हुन्छ। जस्तो अवस्थामा रहे पनि सन्तानप्रतिको माया जन्मदाताको पनि सायद उस्तै हुन्छ।
घर आमा बुढी आमा कुरिराख्नु भएको छ, जहिले रुनुहुन्छ आमा त, म गएँ भने जहिले रुनुहुन्छ घर, त्यही भएर मलाई घर जान पनि मन लाग्दैन खासै।
हे बाँचुन्जेली नभए नि पीडित मरे भने बस्नु है कि रे त बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदीको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्णलाई। आज फेरि पनि म कार्यक्रम प्रस्तोता अर्जुन खड्का लगायत सिङ्गो टिम, हाम्रो वाद्यवादनमा रहनुहुने सम्पूर्ण साथीहरूसँगै टेक्निसियनमा रहनुहुने साथीहरूसँगै सम्पूर्ण टिमको तर्फबाट हार्दिक स्वागत यहाँलाई गर्न चाहन्छौँ। पछिल्लो समय तपाईँले धेरै माया दिइरहनु भएको छ र तपाईँकै मायाले गर्दा हामी नयाँ नयाँ श्रृङ्खलामा नयाँ नयाँ गायिका, नयाँ नयाँ कलाकार, गायकहरूको साथमा हामी उपस्थित भइरहेका छौँ। आज यो पछिल्लो समय अत्यन्तै रुचाइएकी कलाकार, उहाँलाई भाइरल भन्दा पनि आफ्नो क्षमताले, अद्भुत क्षमताले पछिल्लो समय सबैको मन जित्न सफल गायिका अमिषा सुवेदीलाई आज हामीले विशेष रूपमा रोदी कार्यक्रममा स्वागत गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ। र सँगै आज अमिषालाई साथ दिँदै हुनुहुन्छ भाका छोपेर अनुजा पुडासैनी खड्का र यसै गरी सन्जु गुरुङले भने अमिषासँग म आफै दोहोरी गाउँदैछु र अमिषालाई यो मिडियामाझ सामाजिक सञ्जालमा अमिषाका प्रस्तुतिहरू, अमिषाका कुराकानी, अमिषाका बारेमा धेरै कुराहरू लेख्दै संसारभर धेरै दर्शकहरूमाझ पुर्याउनुहुने सार्थक मझेरी टिभीबाट हामीसँग प्रकाश टन्डन र यसै गरी अमलाबोट अनलाइनबाट महेन्द्र कौशलजी हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। अनि अमिषालाई आजको यो अवस्थासम्म पुर्याउनुहुने हरेक किसिमबाट शिक्षा दीक्षा संस्कार हरेक किसिमबाट यो ठाउँसम्म ल्याउनुहुने उहाँको बुबा हुनुहुन्छ, हजुरबुवा बालकृष्ण गैरे हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत अनि सम्मान छ। निकै जोस छ हजुरबुवाको र यही जोसको प्रभावले आज अमिषा यो ठाउँसम्म हुनुहुन्छ। लगायत सम्पूर्ण हाम्रो टिम छौँ। आज अमिषासँग म आफै दोहोरी गाउँदैछु। मलाई साथ दिँदै हुनुहुन्छ राजकुमार विश्वकर्मा, यसै गरी मनोज विकले र सम्पूर्ण हाम्रो टिमको तर्फबाट आज यहाँहरूमा आज एउटा दोहोरी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
लास आफ्नैको शरणमा डिप्रेसनको छु अन्तिम चरणमा बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? आफ्नैको शरणमा डिप्रेसनको छु अन्तिम चरणमा बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे के सोचाइले डिप्रेसन पुर्यायो, तिम्रै पिरले जीवनभर कुरायो, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? डिप्रेसन पुर्यायो, तिम्रै पिरले जीवनभर कुरायो, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे सोध्छु आज कस्तो थिए कस्तो भए सबै भानी, कोही नभए जस्तो भए बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? कस्तो थिए कस्तो भए सबै भानी, कोही नभए जस्तो भए बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे बिरामी थ्यौ भन्थे सब मर्छौ, आफै बुद्धि बिगार्यौ के गर्छौ, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? भन्थे सब मर्छौ, आफै बुद्धि बिगार्यौ के गर्छौ, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे हुन्छ स्वर्गीय होस् मेरो उपमा हेर्दा तिमीले घृणाको रूपमा बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मेरो उपमा हेर्दा तिमीले घृणाको रूपमा बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
छोरी भएको थियो पहिले के के थाहा तिमलाई, भोग्दैछु मैले के बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमलाई कस्तो छ, भएको थियो पहिले के के थाहा तिमलाई, भोग्दैछु मैले के बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमलाई कस्तो छ, मलाई त सन्चै छ तिमलाई कस्तो छ।
हे तिम्रै प्रभाव जीवनमा पर्या छ, क्यारे बिर्सौ मुटुमै गड्या छ, बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमीलाई कस्तो छ, जीवनमा पर्या छ क्यारे बिर्सौ मुटुमै गड्या छ, बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमीलाई कस्तो छ, मलाई त सन्चै छ तिमीलाई कस्तो छ।
हे बाध्यतामा घर छोड्नु दाग एउटा पराई भयो, मुटुको भाग एउटा बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमलाई कस्तो छ, घर छोड्नु दाग एउटा पराई भयो, मुटुको भाग एउटा बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमलाई कस्तो छ, मलाई त सन्चै छ तिमलाई कस्तो छ।
हे कसलाई सुनाऊ यो मनको व्यथा, पराई बन्न गरायो बाध्यता जस्तो छ। मलाई त सन्चै छ तिमीलाई कस्तो छ, यो मनको व्यथा पराई बन्न बनायो बाध्यता बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमीलाई कस्तो छ, मलाई त सन्चै छ तिमीलाई कस्तो छ।
हे मेरो सारा जिन्दगी नरक भो तिम्रो बुझाइ, यथार्थ फरक भो बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमलाई कस्तो छ, जिन्दगी नरक भो तिम्रो बुझाइ, यथार्थ फरक भो बिर्से जस्तो छ। मलाई त सन्चै छ तिमलाई कस्तो छ, त्याग्ने समाजले धपाउने आफ्नै छोरी अङ्गाल्न नपाउने बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? समाजले धपाउने आफ्नै छोरी अँगाल्न नपाउने बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे यो जिन्दगी भएको छ भार, जन्माएर पार्या छौ बितार। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? भएको छ भार, जन्माएर पार्या छौ बितार, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे बाउ छोरी मै बनाए फाटो नि बन्द भयो घर आउने बाटो नि बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? बनाए फाटो नि बन्द भयो घर आउने बाटो नि बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे हामीहरूको झझल्को आउँछ र तिमीलाई घर आउन मन लाउँछ र बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? झझल्को आउँछ र तिमीलाई घर आउन मन लाउँछ र बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे तिमीलाई भन्दा झन् धेरै पीडा छ, जाने त हो मन उतैतिर छ, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? झन् धेरै पीडा छ, जाने त हो मन उतैतिर छ, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे अहिले आएर आफ्नै पिर बताउँछौ, न फोन गर्छौ, न म्यासेज पठाउँछौ, बिर्से जस्तो छ। मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? आफ्नै पिर
तस्बिर मुटुमा लिन्छु सबैबाट सम्पर्क बिन्छु, बिर्से जस्तो छ मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मनैमा लिन्छु सबैबाट सम्पर्क बिन्छु, बिर्से जस्तो छ मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे थाहा छ मलाई स्वार्थी भएका छौ, त्यही भएर हराउँदै गएका छौ, बिर्से जस्तो छ मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? स्वार्थी भएका छौ, त्यही कारणले हराउँदै गएका छौ, बिर्से जस्तो छ मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे बाँचुन्जेली नभई नि प्रीत मरे भने बस्नु है कि रे त, बिर्से जस्तो छ मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? नभई नि प्रीत मरे भने बस्नु है कि रे त, बिर्से जस्तो छ मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
हे घर फर्कन भन मर्छु म, जे भए नि उपचार गर्छु म, बिर्से जस्तो छ मलाई त सन्चै छ, तिमीलाई कस्तो छ? नभन मर्छु म, जे भए नि उपचार गर्छु म, बिर्से जस्तो छ मलाई त सन्चै छ, तिमीलाई कस्तो छ?
बिर्से जस्तो मलाई तिमीलाई कस्तो छ?
मलाई त सन्चै छ, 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 तिमीलाई कस्तो छ? घर फर्क नभन मर्छु म, जे भए नि उपचार गर्छु म। हाम्रो जन्मदाताहरू जहाँ भए पनि जे भए पनि भगवान् हुन्छ। जस्तो अवस्थामा रहे पनि सन्तानप्रतिको माया जन्मदाताको पनि सायद उस्तै हुन्छ र सन्तान जन्मदाताप्रतिको सन्तानको माया त झन् त्यो हामीसँग लेखाजोखा नै हुँदैन। एउटा बालबालिकालाई, भर्खर जन्मेको बच्चालाई ठुलो हुँदासम्म पनि कहिले पनि त्यो आफ्नो आमा बुवाको छायाभन्दा पर बस्नु नपरोस् भन्ने हामी कामना गर्छौँ। तर यतिखेर हाम्रो अमिषा बहिनीको धेरै कुराहरू त यहाँले थाहा पाइसक्नु भएको छ। आज हामी गीत गाउँदै गर्दा गीतले त्यो मोड लियो। सायद यो बहिनीको पनि कल्पना हुनसक्छ। कल्पनामा हुन त यथार्थ नै हो, बुवा टाढा हुनुहुन्छ, तर कल्पनामा गरेको संवाद सायद भेट्यो भने यस्तै कुरा गर्न मन छ होला, होइन?
एकदमै।
कति कुरा सोध्न मन लाग्छ होला?
सोध्न त धेरै मन लाग्छ, तर भेट्नै हुन्न कहिले, उहाँ नै हुनुहुन्न। उहाँ नभइसकेपछि आफ्नो मनमा भएको कुराहरू सोध्छु भनेर मात्र पनि नहुने रहेछ।
अहिलेसम्म एकचोटि चाहिँ भेट भयो, होइन?
भेट भए धेरै दुईचोटि तिनचोटि नै भेट भए हुनलाई चाहिँ, तर त्यस्तो त्यो बाबा भनेर बाबाले मलाई चाहिँ छोरी भनेर भन्नु भएको छैन, मैले बाबा भनेर राम्रोसँग भन्न पनि पाएन, किन भन्दा म सानैदेखि मामा घर बस्थेँ।
भेट भयो,
हुन त म जन्मेको समथिङ त्यही 9, 10, 11, 12को बिचमा नै मैले पहिलोचोटि चाहिँ मेरो बाबालाई देखेको। त्यसपछि तर त्यस्तो सानैदेखि जस्तो जस्तो नै नहुने रहेछ।
त्यो त यादै छैन नि। 9-10 वर्षमा चाहिँ भेट्नुभयो, जन्मेको 9-10 वर्षमा।
हजुर
तपाईँ जन्मिँदा पनि हुनुहुन्थेन,
नै
गर्भमै छोडेर बाबा।
जानुभएको।
के पर्यो होला, केही तपाईँलाई केही के भन्नुहुन्थ्यो त्यो भेट्दाखेरि, के कारणले टाढा भएँ भन्नुभयो?
खै अब खासमा भन्नुपर्दा भेट्दा बाबा र छोरीको कुरा नै हुँदैन, हाम्रो कुरा नै हुँदैन।
किन कुरा
किन भन्दा यस्तो हो नि त, मैले सानोदेखि बाबालाई देखिनँ, अनि होइन त्यो माया चाहिँ एकदमै लाग्छ, तर त्यो बाबा भनेर त्यसरी नदेखिसकेपछि मनमा त्यो के भन्नु के नभन्नु त्यो नै हुँदैन कि।
बोल्न मन लाग्दैन कि?
एक त बाबाले छोरी भनेर राम्रोसँग कुरा गरेको भए पो छैन।
उहाँले काखमा लिनु भएन, टाढैबाट हेर्नुभयो, रुनुभयो?
रुन पनि किन रुनु, अब उहाँ आफ्नै कारणले हराउनु भयो। अब यस्तो हो नि त, छोरी हो भन्ने जस्तो लाग्छ भने अझै पनि समय छ, केही पनि बिग्रिएको छैन, अझै पनि आइदिनुहोस् भन्छु म त, अझै पनि समय छ नि त।
हजुरलाई त त्यो भयो होला भित्र। मैले थोरै कुरा गरेको थिएँ बुवासँग अघि। एकचोटि हामी इन्डियामा भेटाएका थियौँ, तर एकदमै एकदमै नाजुक अवस्थामा उहाँ ढलिरहेको अवस्थामा भेटेको थियौँ भन्नुभयो कि सायद उहाँलाई पनि त्यस्तै कुनै समस्या पो पऱ्यो कि। हजुरले त्यो विषयमा पनि बुझ्नुपर्छ। अब हजुर पनि ठुलो हुँदै हुनुहुन्छ होइन, 11 पढ्दै हुनुहुन्छ, अब सायद बुवालाई कुनै कारणले केही अप्ठ्यारो पो छ कि भन्ने बुझ्न पनि त मन लाग्छ होला होइन?
एकदमै लाग्छ नि कि यदि केही कारण थियो भने यो थियो भनेर खुलाइदिएको भए अझैसम्म पनि, अझै पनि छ समय, अझै पनि आएर यस्तो कारणले हो भनेर खुलाउने भए चाहिँ हामी पनि त छौँ नि, हामी बुझ्छौँ, हाम्रो घर परिवार बुझ्नुहुन्छ, घर आमा बुढी आमा कुरिराख्नु भएको छ, जहिले रुनुहुन्छ आमा त, म गएँ भने जहिले रुनुहुन्छ घर, त्यही भएर मलाई घर जान पनि मन लाग्दैन खासै।
हजुरआमाले त्यति धेरै माया गर्नुहुन्छ है।
हजुर हजुर एकदमै।
अरू को को हुनुहुन्छ घरमा?
घरमा अहिलेलाई चाहिँ अङ्कलको छोराछोरीहरू हुनुहुन्छ, माइली आन्टी दुवै हुनुहुन्छ, अङ्कल माइलो अङ्कल चाहिँ बित्नु भएको हाम्रो, अनि कान्छो अङ्कल मामा घरमा बुवा हुनुहुन्छ, म आमा सबैजना छौँ एकदमै।
अनि मामा घरमा आमा पनि हुनुहुन्छ, बुवा आमा हजुर हुनुहुन्छ, सबै हजुरलाई अहिले यो अवस्थासम्म चाहिँ बुबाले आमाले
हजुर हजुर पुऱ्याउनु भयो। हजुर मामाहरूले पुऱ्याउनु भयो यहाँसम्म।
मामाहरूले पुऱ्याउनु भएको छैन। अनि पछिल्लो समय मम्मीसँग चाहिँ कहिले भेट भएको थियो अमिषाको?
म काठमाडौँ आउने दिन नै भेट भएको, मम्मी आउनु भएको थियो भेट गर्नु।
ए अहिले आउँदै गर्दा धेरै पछि भेट भएको थियो पनि?
हजुर धेरै पछि नै भनौँ, अब कहिले म के अरे दसैँमा चाहिँ भेट भएको, अनि त्यसपछि चाहिँ भेट भएको।
विशेष गरी कतिखेर मेरो बुबासँगै भइदिए हुन्थ्यो जस्तो महसुस हुन्छ हजुरलाई? मम्मी
जति बेला पनि अब साथीहरू हुन्छ नि, जति बेला पनि अब स्कुलमा कहिलेकाहीँ त्यो मिटिङहरू हुन्छ, यताउता गार्जेन लिएर आउनु भन्नुहुन्छ, अनि यताउता हिँड्दाखेरि बाबा मम्मीसँग हामी फ्यामिली ट्रिप गएको भन्छ, त्यति बेला चाहिँ एकदमै।
जति सन्तानलाई बुबाको माया हुन्छ नि, बुबालाई पनि झन् धेरै माया हुन्छ कि बाबुआमालाई पनि। अहिले मैले पनि फिल गर्दैछु त्यो हुँदो रहेछ, हाम्रो जिन्दगी भनेको सन्तानै हो जस्तो फिल हुन्छ। त्यो माया भनेको तल तल जान्छ रे बुवा, हो? साउको भन्दा ब्याजको माया भन्छन्, छोरीको भन्दा अझै धेरै नातिनीको माया लाग्यो होला, लाग्छ होला होइन?
ब्याजको माया, नातिनीको माया हो, हो, धेरै माया लाग्छ।
बुबालाई पनि त धेरै माया लाग्दो हो है। के बाध्यता पो थियो कि?
खै अब बाध्यता त उनै उनैले जानुन्। अब आफूले सानो 3 वर्षको लिएर आयो, त्यो घर टेकिएको, एकैपालि टेकिएको म त्यसपछि म गएको पनि छैन। त्यति बेला जमाई पनि हुनुहुन्न थियो त्यहाँ, सम्झना हुनुहुन्थ्यो र एकपालि गएको छु म, त्यसपछि म गएको पनि छैन। रिप्लाई एकपालि बम्बईमा खोज्न गइयो,
सायद अब यो भिडियोहरू पनि हेर्नुहुन्छ होला कि उहाँले छोरीको होइन?
खै अब
कति अब सामाजिक सञ्जाल सबैसँग छ अहिले त, अब हेर्दैन भने पनि आउँछ, झन् आफ्नो रगतको त कसलाई माया लाग्दैन र मम्मीलाई बुबालाई धेरै त्यो खोजी खोजी पनि हेर्नुहुन्छ होला होइन?
आउँछ। हजुर
हामी कामना गर्छौँ उहाँ सम्पर्कमा आइदिनुहोस्, आफ्नो भत्किएको परिवारलाई फेरि पनि एक बनाउनुहोस्।
हजुर
यति राम्रो छोरी हुनुहुन्छ, छोरीको यति राम्रो कला छ, आज यो अवस्थामा हुनुहुन्छ, यति धेरै बुझ्ने हुनुहुन्छ क्या। फेरि कला एक ठाउँमा छ, व्यवहारिक अर्को ठाउँमा छ।
हजुर
म केही समय कुरा गर्दा पनि एकदम राम्रो व्यवहारिक हुनुहुन्छ, व्यवहारिक ज्ञान दिनुभएको छ हजुरहरूले, संस्कार दिनुभएको छ।
हजुर हजुर हजुर,
बुबाप्रति नमन छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
र हामी तपाईँले केही एक शब्दमा छोरीलाई, अब छोरी त अन्तै बिहा गरिसक्नुभयो होइन, ज्वाइँलाई केही भन्न चाहनुहुन्छ भने के भन्नुहुन्छ एक शब्दमा हजुरले?
हजुर हजुर, म त एकपालि डुल्दा भेटाएको थिएँ, एक आखर पनि बोल्न सकिएन, बोल्ने अवस्था थिएन र राति म ड्युटीमा फर्केर आएँ। अझै पनि आइदिए पर छोरी छ, नातिनी त छ नि मेरो, होइन? नातिनीसित त भेट हुन्थ्यो, आफ्नो छोरीसित, आफ्ना आमासित भेटिन्थ्यो होला।
यसरी बिचल्ली पारेर उतातिर पल्टनुभन्दा हो कि होइन?
उहाँलाई पनि उहाँको अवस्था पनि दयनीय नै होला नि।
होला, अब के छ।
अमिषाले के भन्नुहुन्छ?
म त त्यही हो, जति जे भए पनि विगतका दिनहरूमा बाबा भनेको बाबा नै हो। मलाई मम्मीलाई जति माया लाग्छ उति नै मेरो बाबालाई माया लाग्छ। यदि बाबा आइदिनु भयो भने सके कमाउला, नसके यत्तिकै भए पनि बाउ छोरी बसौँला, जस्तो हुन्छ त्यस्तैमा रमाउँला भन्छु म त। बाबालाई फर्किनुहोस् नै भन्छु।
हामी यही कामना गर्दै आजको यो श्रृङ्खलाबाट बुबा लगायत हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अमिषा जस्तो प्रतिभालाई फेरि पनि हजुरहरूले खोज पत्रकारिता गर्दै गाउँ गाउँमा यति धेरै दुःख गरेर तपाईँहरूले यो ठाउँसम्म पुर्याउनु भएको छ। यहाँको कामप्रति धेरै सम्मान छ, राष्ट्रले सम्मान गर्नुपर्छ यहाँलाई भन्दै हामी आजको यो रोदीको विशेष श्रृङ्खलाबाट बिदा हुन्छौँ। बुबाको आशीर्वाद लिँदै नमस्कार।